नेपालीपनको लिलाम गर्ने हर्केर बिर्खेहरू, नेपालीपनको लिलाम गर्ने हर्केर बिर्खेहरू, नेता बन्न पुगे कान्तिपुरमा के शान्ति होला अरू, नेता बन्न पुगे कान्तिपुरमा के शान्ति होला अरू।
अलिकति टाढा ग्याप राख्नु, ग्याप।
यस सभाका सभापतिज्यूलाई नमस्कार, प्रमुख अतिथिज्यूलाई नमस्कार, सभालाई नमस्कार। आज हामी बिश्व हिन्दु महासङ्घको आठौँ अधिवेशन गर्न गइरहेका छौँ। यो पहिलो अधिवेशनमा पनि म बिश्व हिन्दु महासङ्घमा थिएँ र आज आठौँ अधिवेशन भइरहेको छ। मलाई उद्घोषकज्यूले बाँसबारी र कलङ्कीको बारेमा बोल्न पठाउनु भएको छ। अब बाँसबारी कलङ्की मैले जान्दिनँ, बिश्व हिन्दु महासङ्घ मात्रै जान्नेछु। कसैको निर्देशन नलिएर, कसैलाई महासचिव हुन मन लागेर, कसैलाई अध्यक्ष हुन मन लागेर कोठामा कतै गठन गर्छन् भने मैले मान्यता दिन्न। निस्कनु पर्यो, देशभरि देश दौडा गर्नु पर्यो, सङ्गठन गर्नु पर्यो, त्यो मात्रै बिश्व हिन्दु महासङ्घ हो। यही हो बिश्व हिन्दु महासङ्घ। कलङ्की बाँसबारी केही छैन, नेपालको बिश्व हिन्दु महासङ्घ यही हो। मैले जानेको कुरा त्यो हो। अर्को कुरो, बिश्व हिन्दु महासङ्घले धर्मको बारेमा जनताको सामु हामीले लैजान पर्ने कुराहरू केन्द्र पनि दुईटा तिनवटा भएर केन्द्रले नै राम्रोसित काम गर्न सकेको छैन। हामी केन्द्रीय सदस्य नै सन्तुष्ट छैनौँ र मूल सङ्लो नभएपछि खोला पनि सङ्लो हुँदैन। जिल्लाले नै राम्रोसित निर्देशन नपाएको हुनाले काम गर्न सकेको छैन। यो परिस्थितिमा आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँबाट आफैले गर्ने हो। अब केन्द्रको मात्रै मुख नताकेर नवलपरासी जिल्ला देशभरिको उदाहरणीय बनाउन हामी मेहनत गर्नुपर्छ र कम्तीमा पनि जिल्ला कार्य समितिले महिनाको एकचोटि मिटिङ गर्न सकोस्, सक्छ भने महिनाको एकचोटि एउटा धार्मिक अनुष्ठान राखोस्, एक दिने भए पनि गुरुहरू बोलाएर धर्मको बारेमा प्रचार भन्नाले प्रचार त के गर्नु पर्यो, त्यही पनि एउटा भेट्ने वातावरण तयार गरोस्, वडा गठन गर्न सकोस्, नगर गठन गर्न सकोस्। कमसेकम एउटा हिन्दू बिरामी भयो भने, ठुलो महामारीमा पर्यो भने सहयोग गर्न सकोस्। कमसेकम हिन्दू धर्मले गरेको भनेर हरेक विद्यालयहरू दुई चारवटा, उदाहरणको लागि दुई चारवटा विद्यालयमा दुई चारवटा छात्रवृत्ति दिन सकोस्। किनभने झिकाइएका धर्महरूले चामलको बोरा दिएर धर्म परिवर्तन गराउने गरेका छन्। हामीलाई त्यसले मार परिरहेको छ। फेरि संस्कृत शिक्षा, नैतिक शिक्षाको लागि पुस्तक पाठ्यक्रम तयार गरेर ऐच्छिक विषयको रूपमा स्कुलमा सञ्चालन गर्ने हिम्मत गरोस् यो जिल्ला कमिटीले। म केन्द्रको कुरा गरिरहेको छैन, त्यस्तो खालको नेतृत्व चुनाउनुहोस्। र यहाँ अहिले पनि महिला र पुरुष बराबर देखेको छु, खुसी लागेको छ। मैले कहीँ पनि पुरुष र महिला बराबर भएको छ कार्यक्रम देखेको थिएन, यहाँ बराबर जस्तो हुनुहुन्छ, खुसी लागेको छ। रथका दुईटा पाङ्ग्रा एकदमै बलिया भयो भने अत्यन्तै टाढा पुग्न सकिन्छ। सङ्गठन बन्दा पनि त्यसै गरी बनोस्, महिला पुरुष बराबर गरेर बनाउनुहोस् र त्यो गर्न सक्ने ल्यागत भएको मान्छे उठ्नुहोस्। अब देवी घिमिरेको मान्छे अध्यक्ष बन्नपर्छ होइन, मानबहादुरको मान्छे अध्यक्ष बन्नपर्छ होइन, हाम्रो उपाध्यक्षज्यूको मान्छे अध्यक्ष बन्नपर्छ होइन। यी काम गर्ने मान्छेले म बन्छु भनेर हात उठाउनुहोस्। धर्मको मामलामा हामी अत्यन्तै कमजोर छौँ। हामी आफै हिन्दू हुन छोडिसक्यौँ। कमसेकम बिश्व हिन्दु महासङ्घको जिल्ला अध्यक्ष हुने मान्छे शाकाहारी त हुनुहोस्, अरू नसके पनि कमसेकम जिल्ला कार्य समितिमा बस्ने महिलाहरू साडी लगाएको त हुनु पर्यो, प्यान्ट लगाएको त हुनु भएन नि, सिन्दुर लाउन सक्ने त हुनु पर्यो। आफ्नो चरित्रमा आफै बसेर अरूलाई सिकाउने हो। त्यसकारण अब हिन्दू महासङ्घको फलाना हुँ भनेर आसन ग्रहण गर्ने मात्रै हो भने जिल्ला कमिटी नबनाउँदा नि हुन्छ, पुरानै चलेछ चलेछ, नयाँ बनाउन आवश्यक पनि छैन। नयाँ तरिकाले जाने हो भने जिल्ला कमिटी बनाऊ। एकदमै म गर्छु भन्ने मान्छेहरू निस्कनुहोस्, 10 जना निस्कनुहोस्, त्यसबाट छानेर सहमति गरौँला अथवा चुनाव गरौँला, तब मात्रै काम हुन्छ। मैले बनाएको मान्छेले काम गर्दो रहन्छ, उहाँले बनाएको मान्छेले काम गर्दो रहन्छ। यो जिल्लाको चाहिँ चुनाव अथवा जिल्ला अधिवेशनलाई त्यसरी लैजान चाहिँ अनुरोध गर्दछु। अर्को कुरो, छिटैभन्दा छिटै केन्द्रीय अधिवेशन हुँदैछ भन्दा सुनेछु। केन्द्रीय अधिवेशनबाट केन्द्रले पनि एकदमै अच्छै तरिकाले काम गर्ला, गराउन सकिएला, त्यो पनि यहाँहरूलाई मैले आशा जगाउन चाहन्छु। अर्को कुरो, हिन्दू महासङ्घको जिल्ला कार्य समिति परासीमा हुनुपर्छ, सदरमुकाममा हुनुपर्छ, अफिस हुनुपर्छ र अफिसका जिल्लाका हरेक क्रियाकलापमा हिन्दू महासङ्घको अफिसमा चिठी जानुपर्छ र हाम्रो हिन्दू महासङ्घको अध्यक्षले भाग लिनुपर्छ, तब मात्रै सङ्गठन अगाडि बढ्छ। यी कामहरू गर्न सक्ने ल्यागत राख्ने साथीहरू जिल्ला कार्य समितिमा आउनुहोस्। अर्थतन्त्र नभएको, बजेट केन्द्रबाट नआएको, हामीले नै खोटीबाट निकालेर चलाउन पर्ने यो संस्था कमसेकम जिल्ला कार्य समितिको समितिभित्र बस्नेहरू महिनाको 100 रुपियाँ मात्रै भए नि लेभी उठाउन सिक्नुहोस्। कमसेकम मिटिङ गर्दाको दिन चिया खाने वातावरण होस्, त्यसरी सुरु गर्नुहोस्। अथवा हामी केन्द्रका जति पनि छौँ, हाम्रो सङ्गठनलाई यति सहयोग गर्नुहोस् भनेर आउनु, माग्नुहोस् हामीसँग, हामीले सकेको दिन्छौँ, कोष खडा गर्नुहोस् र कार्यक्रम गर्न पनि सकिन्छ। पहिलो अधिवेशनमा पनि म सायद यो महेशपुरमा भएको थियो जस्तो लाग्छ, यहाँ कोही हुनुहुन्छ कि नै। यो पहिलो अधिवेशन देवनराज कन्डेलको बुवा हुनुहुन्थ्यो पृथ्वीराज कन्डेल, उहाँ अध्यक्ष हुनुभएको थियो। महेशपुरमा उहाँकै निवासमा भएको थियो। पुरानो साथी कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, मलाई यतो याद आइरहेछ। पहिल्यै सम्मेलन हुनुपर्छ त्यो। त्यति बेला पनि म जिल्लाको कोषाध्यक्ष भएको थिएँ र चाहिँ त्यति बेलादेखि म कि जिल्ला केन्द्र कि केन्द्र कहीँ पनि म चाहिँ छोडेको छैन, म जोडिएकै छु। फेरि पनि मै सन्तुष्ट छैन। हिन्दू महासङ्घले जे जति गर्न पर्ने थियो त्यसमा मै सन्तुष्टि छैन। त्यो राजनीति फुट्ने, राजनीतिमा फुट्ने कारण हिन्दू महासङ्घ पनि अछुतो हुन सकेन। तिनवटा चारवटा पनि भयो र तिन चारतिर पनि जोते, फलानु काङ्ग्रेसको हो अरे, फलानु राजावादीको अरे, फलानु कम्युनिस्टहरूको अरे भन्ने पनि सुनियो। तर धर्ममा त्यो हुनु हुँदैन। यही एउटा मात्रै चिज हो, सबै पार्टीका मान्छेलाई यहाँ एक ठाउँ ल्याएको छ, यही धर्म मात्रै हो, अरूले ल्याउन सक्दैन। आज एउटा पार्टीको कार्यक्रम हुन्थ्यो भने काङ्ग्रेसको हुन्थ्यो भने काङ्ग्रेस मात्रै हुन्थ्यो, एमालेको हुन्थ्यो भने एमाले मात्रै हुन्थ्यो, राप्रपाको हुन्थ्यो भने राप्रपा मात्रै हुन्थ्यो। तर यही मात्रै एउटा बलवान त्यो चिज हो जुन धर्म हो, यसले सबैलाई यहाँ जोडेको छ। सबै अहिले कोही पार्टी होइन, अब यहाँ हिन्दू महासङ्घको हिन्दूहरू हो। त्यसकारण हो त्यस्तै तरिकाले यो सङ्गठनलाई अगाडि लैजाउँ। र केन्द्रीय महानुभावहरू थुप्रै हुनुहुन्छ, मैले भन्ने कुरा र उहाँहरूले भन्ने कुरा फरक पर्छ, किनभने उहाँहरू अत्यन्तै धारावाहिक नीतिमा चल्नुहुन्छ। मैले चाहिँ त्यस्तो होइन यसरी जाऊँ भन्ने आफ्नै कुराहरू भन्ने गर्छु, उहाँहरूले नीतिका कुरा गर्नुहोला होइन। त्यसकारण आफ्ना भनाइहरू धेरै लामो नगराउँदै यो कार्य समिति चाहिँ अत्यन्तै जुझारु बनोस्। आवश्यकता परे जति बेला जहाँनिर सहयोग गर्न परे पनि तयार छु, सल्लाहकार राख्नुहुन्छ र सल्लाह लिनुहुन्छ भने पनि तयार छु। त्यसकारण अबको समिति चाहिँ जुझारु बनोस्, काम होस्, कम्तीमा महिनाको एकचोटि भेट हुने वातावरण कुनै न कुनै कार्यक्रमले मिलोस् र हामीले चाहिँ गाउँ गाउँमा गएर हिन्दूहरूलाई चाहिँ अडान लिएर बस है भन्न सकौँ। यो वातावरण तयार र त्यस्तो खालको जिल्ला कार्य समिति बनोस्। धेरै लामो पनि चाहिँदैन र महिला र पुरुषको बराबर सहभागिता भएको हुनाले बराबरै तरिकाले सदस्य चयन हुनुहोस्। र अब फलानु ज्यू फलानुलाई राखेर हुन्छ भन्ने कुरा होइन, एकदमै सिम्पल मान्छेहरूले सङ्गठन गर्न सक्छ। यो धेरै नाम चलेका मान्छेहरू धेरै सङ्गठनमा हुन्छन्, काम गर्न सक्दैनन्, उनीहरूलाई फुर्सद हुँदैन। त्यसकारण कतै पनि नबसेका मान्छेहरू बस्नुहोस् यहाँ, हामी जस्तो व्यस्त मान्छे नबस्नुहोस्। यति भन्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। लास्टमा एकचोटि सनातन हिन्दू धर्मको,